तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
क्रममा चाहिँ कुकुरले चाहिँ 3-4वटा दाँतको सानो सानो बाइट चाहिँ हामीले देख्न सक्छौँ। मैले एउटा पिक्चरमा हेरेको थिएँ उहाँको बच्चाको, त्यसरी टोकिदिएछ। त्यो टोकेपछि चाहिँ उहाँले कुकुरलाई त्यहाँ लखेट्नु भएछ। लखेट्दाखेरि चाहिँ त्यहाँ वरिपरि मेडिकल यताउता कुकुर भाग्यो, पार्किङमा भाग्यो। त्यस पछाडिबाट सायद उसको दिमागमा ऊ चाहिँ एभ्रिडे 7देखि 7:30सम्म, 7:30 9 जतिखेरसम्म म निक्लिनँ तबसम्म माथि जिममै बस्थ्यो। 7:30 अथवा 7 बजी गएपछि चाहिँ ऊ म घर नजाउन्जेलसम्म, जिम बन्द गरेर घर नजाउन्जेलसम्म चाहिँ ऊ माथि मसँगै बस्थ्यो कि। त्यस पछाडिबाट उसको दिमागमा सायद त्यहाँ गए बच्छु भन्ने भयो होला। त्यो बिल्डिङमा एउटा एनएमबी ब्याङ्क छ, त्यहाँ पनि ऊ जाने गर्थ्यो। माथि अर्को जेट किङ छ, त्यहाँ पनि ऊ जाने गर्थ्यो। अनि माथि भागेर जाने क्रममा चाहिँ हाम्रो जिम पनि बन्द भयो शनिबार भएको हुनाले, त्यो भएर ऊ छतमा गयो। अनि सीसीटीभी फुटेज अनुसार चाहिँ हामीले देखेका छौँ सञ्जीवजीले चाहिँ कुदाउँदै लानु भएको छ उसलाई रड लिएर। त्यस पछाडिबाट अरू 5-6 जना मान्छेहरू पनि हुनुहुन्छ त्यसमा, 2 जना हाम्रो प्रहरी ड्रेसमा पनि हुनुहुन्छ। यो चाहिँ लगभग 36 मिनटको अराउन्डमा घटेको घटना हो। त्यस पछाडिबाट 6 बजेर 24-25मा चाहिँ अरू मान्छेहरू पनि जानुभएको छ। त्यस पछाडि चाहिँ त्यो कुकुरलाई मारिएर 34-35 मिनटमा चाहिँ तल जिमको वे हुँदै तल ल्याएको छ। ल्याएर उहाँले पार्किङमा फ्याँकिदिनु भयो।
जस्तो तपाईँ त्यो सेतु कुकुरसँग चाहिँ कसरी जोडिनु पुग्नुभयो? कि तपाईँ आफै एनिमल राइट्ससँग सम्बन्धित संस्थामा आबद्ध हुनुहुन्छ या तपाईँ पशुसँग अलिकति माया लाग्ने निकट हुनुहुन्छ, प्रेम गर्नुहुन्छ भनौँ होइन, अब कसरी जोडिनु पुग्नुभयो त्यो सन्दर्भ पनि अलिकति
म कुनै एनिमल अर्गनाइजेसनबाट चाहिँ होइन, पहिला मेरो कनेक्सन कुनै छँदा पनि थिएन। मैले बाटोमा कुनै कुकुर देखेँ भने चाहिँ फोन गरेर चाहिँ बोलाइदिन्थेँ, यस्तो घाउ भएको कुकुर छ लैजानु भनेर बोलाइदिन्थेँ होइन। उहाँहरूले लग्नु भएन भने म आफूले जति सक्थेँ त्यही ट्रिटमेन्ट गरिदिन्थेँ होइन। सेतु चाहिँ लगभग 2 वर्ष जति अगाडि त्यहाँ कसैले घरमा पालेर ल्याएर फ्याँकेको कुकुर हो। उसले चाहिँ डस्टबिनबाट खाना त्यो खोजेर खाना पनि जान्दैन थियो। पार्किङमा एक्कासी आयो, डराए जस्तो थियो। त्यस पछाडिबाट हामी जाने बित्तिकै मलाई एकदम समात्यो कि उसले एकछिन खेलिदिएकोमा उसले मेरो खुट्टामा त्यो समातेर मलाई हिँड्नै दिएन कि। त्यस पछाडिबाट उसको बिहेभियर देखेर घरमा पालेको कुकुर हो भन्ने थाहा भयो। अनि उसलाई देखेपछि चाहिँ अरू कुकुर, मैले बाटोको कुकुरहरूलाई बेला बेलामा खाना चाहिँ दिन्थेँ, एभ्रिडे चाहिँ दिँदैन थिएँ, तर कहिलेकाहीँ चाहिँ उनीहरूसँग खेल्ने ओर्ने गर्थेँ। सेतु आएपछि चाहिँ मैले अलमोस्ट त्यहाँ जति वरिपरिको कुकुर छ तिनीहरूलाई खाना दिएको हो कि, किन सेतुले चाहिँ मलाई त्यो अट्याचमेन्ट दियो कि उसले एकदम म जस्तो म कलेजबाट जाँदा पनि रोड क्रस गर्दा ऊ गाडी आओस् कि म भएको ठाउँमा कुदेर आइदिइहाल्ने कि, उसलाई त्यसरी थाहा हुन्थ्यो कि। म जिममा अफिस जाँदा पनि तपाईँको कहाँबाट थाहा हुन्छ उसलाई थाहा हुँदैन, तर म आयो भन्ने थाहा पाएपछि ऊ कुदेर आइहाल्थ्यो कि। अरू कुकुर पनि आउँथ्यो, तर त्योभन्दा धेरै उसलाई त्यो एकदम म्यानरमा थियो कि ऊ चाहिँ डिसिप्लिनमा बस भने बस्थ्यो, नजिक आएर बस भन्यो भने जहाँ बस भन्यो त्यहीँ बस्थ्यो, जे खा भन्यो त्यही खान्थ्यो, नखा भनेपछि खाँदैन थियो कि। त्यस्तो डिसिप्लिनको कुकुर थियो। अब उसले टोक्दैन थियो भन्ने पनि होइन, कसैले चलाउन गयो भनेदेखि चाहिँ ऊ सुतिरहेको बेलामा चलाउन गयो भने अनि खाना खाएको बेलामा चलाउन गयो भने उसले कहिलेकाहीँ त्यो रियाक्सन गर्दाखेरि बाइट लाख टोकिदिन्थ्यो कसै कसैलाई। तर जुन हार्म हुने तरिकाले कुकुरले टोक्छ नि त्यसरी चाहिँ टोक्दैन कि। म आफैलाई पनि दुईचोटि कुकुरले टोकेको छ कि, तर जुन तरिकाले त्यो कुकुरले टोकेको छ त्यो सेतुले त्यसरी टोक्दैन थियो। अब चलाउन जानु, कुकुरले खाँदैछ भने चलाउन जाँदा टोक्छ, त्यो सबैलाई थाहा छ होइन। मान्छेले त टोक्दैन नि त, कुकुरले टोक्छ नि त। अब कुकुरले टोक्यो भन्दैमा आफूले पनि कुकुरलाई हार्म हुने कुरा गर्नु भएन नि त। सायद उहाँले कुकुरले टोक्यो भनेर एउटा हात खुट्टा भाँचिदिएको भए पनि म पहिला पनि 1.5-2 वर्ष अगाडि मैले उसको उपचार गर्दा थिएँ, म गरिदिन्थेँ कि, मलाई त्यसमा ऊ हुँदैन थियो। हामीसँग त्यो घटना भएपछि नि उहाँले पार्किङमा ल्याएर फ्याँकेको आई विटनेसहरू धेरैले देख्नुभयो। त्यो देखेपछि हामी जब बिल्डिङको मान्छेहरूले थाहा पायौँ नि यसरी मार्यो भन्ने थाहा पाएपछि हामीसँग उहाँको के पनि थिएन, न हामीसँग उहाँको नाम थाहा थियो हामीलाई, न उहाँ कहाँको मान्छे भन्ने थाहा थियो। हामीले सीसीटीभी पनि हेरेका थिएनौँ त्यो पिरियडमा। त्यस पछाडिबाट हामीले उहाँको एकजना त्यहाँको मान्छेले चाहिँ नम्बर लिनुभएछ कि यो कुकुर कहाँ फ्याँक्ने, यदि नगरपालिकाले लग्दैन भने चाहिँ म तपाईँलाई कन्ट्याक्ट गर्छु भन्ने कुराबाट उहाँले नम्बर लिनुभएको रहेछ। निवेदनमा पनि हामी त्यो बिल्डिङको मान्छे जाँदाखेरि हामीले नम्बर लेख्या हो, उहाँको नाम लेखेको छैन हामीले, को मान्छे हामीलाई थाहा छैन। नाम लेख्दाखेरि चाहिँ नम्बर लेख्दा पुलिसले फोन गर्नुभयो नि त उहाँलाई। फोन गर्दाखेरि चाहिँ के नाम भनेर सोच्दा सञ्जीव ओली भन्ने, मैले त्यहाँबाट थाहा पाएको उहाँको नाम। त्यस पछाडिबाट त्यतिखेर हामीलाई उहाँ एकजना मात्रै हुनुहुन्छ भन्ने छ कि, अरू मिलेर मारेको भन्ने अरूले चाहिँ भने, आई विटनेसले चाहिँ भनेको थियो गाडीमा स्कोपियोमा आएर मार्यो भन्ने भनेको छ, तर हामीले चाहिँ एक्ज्याक्ट देखेको थिएन। अनि त्यस पछाडिबाट हामीले निवेदन दिँदा चाहिँ अब पुलिसले उहाँलाई बोलाउनु भयो, हामीले छलफल गऱ्यौँ, उहाँले मारेको हो भनेर स्वीकार्नु भयो। त्यतिखेर बच्चालाई लगातार बाइट गर्यो।
जस्तो सञ्जीवजी त हस्पिटलमा बच्चाको उपचार गराउन आउनुभएको थियो होइन, त्यसले तपाईँहरूको अफिससँग र उहाँको सम्बन्ध, अब फेरि त्यहाँ कुकुरलाई मार्ने उहाँ सञ्जीवजी त्यहाँ तपाईँको अफिससँग कसरी एट्याच हुनुभयो?
हजुर, बच्चाको उपचार गराउनु एउटै जोडिएको छ, बिल्डिङ वल्लो पल्लो छ। होइन, कुकुर चाहिँ माथि गयो, कुकुर माथि गएपछि चाहिँ उहाँ चाहिँ पछ्याउँदै गएर अनि माथि त्यही बिल्डिङको छतमा लगेर चाहिँ मारिएको हो कि।
उहाँ पछ्याउँदै जानुभयो?
त्यस पछाडिबाट हामी निवेदन दिँदा चाहिँ पुलिसले हामीलाई गाली गर्नुभयो, तपाईँले पालेको कुकुर होइन, तपाईँसँग राइट छैन भनेपछि हामीले अब राइट त थिएन हामीसँग, उहाँको बुढी र उहाँले चाहिँ अब हामीले मारेको हो भनेर भन्नुभएको छ। त्यसो भए उहाँको बुढीलाई अब हामीले क्वेसन गर्दाखेरि मान्छेले छोयो भने नि बच्चा मारिदिनुहुन्छ त भन्दा उहाँले चाहिँ प्राउडली नै मेरो बच्चालाई कसैले छोयो भने म मारिदिन्छु भन्ने खालको रियाक्सन त्यस्तो देखाउनु भयो। त्यो पिरियडमा चाहिँ हाम्रो पुलिसहरू पनि केही पनि बोल्नु भएन कि। अनि हामीलाई त अब तपाईँको केस नै अथोरिटी छैन, तपाईँले आफूले घरमा पालेको कुकुर होइन, त्यो भएपछि लड्न पाउनुहुन्न भन्ने खालको कुरा गरेपछि हामी चाहिँ ब्याक भयौँ, त्यो केसबाटै ब्याक भयौँ हामी। हामीसँग त राइट भएन, जब पुलिस चौकीले नै हामीलाई त्यसो भन्छ भने त हामी त बोल्ने कहाँ गएर बोल्ने, त्यहीँ बोल्ने हो, बोल्ने ठाउँमा नै त्यसो भनेपछि हामी फर्क्यौँ। त्यस पछाडिबाट मैले एउटा स्टाटस पोस्ट गरेको थिएँ विथ सेतुको र मेरो पिक्चर हालेर। अब मलाई त एकदम इमोसनल भयो नि त, उसलाई मारेर हामी चौकी जाँदा पनि चौकीले उल्टा उसको सपोर्ट गरेपछि त त्यस पछाडिबाट चाहिँ मैले अब तिमीलाई यसरी मार्ने मान्छेलाई पुलिसले सपोर्ट गरे पनि भगवान्ले चाहिँ सजाय दिउन् भन्ने खालको एउटा स्टाटस हेरेको थिएँ। त्यो हेरेर चाहिँ एसपिसिए नेपालले चाहिँ मेरो त्यो पोस्ट हेर्नुभयो। त्यो हेरेर चाहिँ उहाँहरूले मलाई फोन गरेर सोध्नुभयो कि घटना के के भयो भनेर भन्दाखेरि उहाँले नाम सोध्नुभयो। नाम चाहिँ मलाई थाहा थियो, चौकीमा मैले उहाँको नाम थाहा पाएको थिएँ, त्यही आधारमा उहाँलाई नाम दिएँ। त्यस पछाडिबाट एसपिसिए नेपालले अब सोसियल मिडियाको जमाना छ, जसको पनि इन्फर्मेसन त्यहाँ भइहाल्छ, उहाँले पत्ता लाउनु भयो। त्यस पछाडिबाट मात्र थाहा भयो कि उहाँ दोलखाको हो अथवा पर्यटन मन्त्रीको भान्जा हो भन्ने कुरा बल्ल त्यस पछाडिबाट मात्र हामीलाई थाहा भयो हो, त्यही पोस्ट पढेर मात्र, अदरवाइज हामीलाई केही पनि थाहा थिएन कि।
जस्तो तपाईँहरूले उहाँसँग यो कुकुर मरेको विषयमा पुलिससँग पनि जानुभयो, के छ उहाँको प्रतिक्रिया चाहिँ के छ, के भन्नुहुन्छ उहाँ?
उहाँले पछि आएर चाहिँ जस्तो अर्गनाइजेसनले भनेको कुरामा चाहिँ सुन्दाखेरि चाहिँ उहाँले पछि आएर चाहिँ सरी चाहिँ दुई तिनचोटि चौकीमा जाँदा चाहिँ उहाँले सरी भन्नु भएन, लास्टमा एकचोटि चाहिँ उहाँले सरी भन्नुभएको छ अरे भन्ने सुने हो। त्यो पनि म चौकीमा गएको थिइनँ त्यो दिन चाहिँ। त्यस पछाडिको घटना चाहिँ अब अर्गनाइजेसनले गरिरहेछ, अदालत गइरहेछ अरे, त्यस पछाडिबाट पुलिस चौकी गइरहेछ। तर म चाहिँ यहाँ पनि आज म स्टोरी मात्र भन्न आएको कि म चाहिँ यो केसमा आफू संलग्न भएर म अगाडि छुइनँ कि मैले जे जे देखेको हो अथवा मैले जे जे थाहा पाएको हो त्यो कुरा त्यो मात्र भनिदिरहेको छु।
जस्तो अब नेपालको सन्दर्भमा मानव अधिकारै स्थापित नभइसकेको अवस्था, थुप्रै यस्ता किसिमका हत्या हिंसाहरू भइरहेछन्, उनीहरूले पनि अधिकार नपाएको सन्दर्भमा अब एउटा कुकुरका लागि तपाईँ लडिरहनु भएको छ भनौँ होइन, न्यायको लागि लडिरहनु भएको छ, अब यो न्याय मिल्ला त के लाग्छ?
अब त्यो त सरकारको न्याय कार्यान्वयन गर्न नै बनाएको हो सरकारले भनेदेखि त अभियसली न्याय मिल्ला होइन। होइन यतिकै न्याय मात्र बनाउने कार्यान्वयन नगर्ने हो भनेदेखि त हामीले पनि के भन्न सक्छौँ होइन।
होइन, चौकीसम्म जानुभयो, सरकारी वकिलको कार्यालयसम्म पनि जानुभयो, निवेदन दर्ता भएको छैन भनेपछि न्याय पाइने जस्तो लाग्यो कि लागेन यहाँलाई यो बिचको अवस्था हेर्दाखेरि?
हजुर, अब यो अर्गनाइजेसन खटिएको देख्दा चाहिँ, किनभने यसमा चाहिँ पर्सनली म गएको छैन, अर्गनाइजेसनहरू 10-12वटा अर्गनाइजेसनहरू जानुभएको छ, उहाँहरूको आज कुरा सुन्दा चाहिँ उहाँहरूले चाहिँ जसरी पनि न्याय हामी चाहिँ दिलाउँछौँ कानुनी प्रक्रियाबाट भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब हेरौँ भोलि के हुन्छ, कानुन अब न्याय पाउँछ या पाउँदैन।
जस्तो तपाईँ लामो समय सेतुसँग नजिक हुनुभयो, 2 वर्षको उपचार पनि गरे, बिचमा घाइते भएर भन्नुभयो, अब त्यसपछिको तपाईँको एट्याचमेन्ट त्यो जस्तो भयो, ऊ मरिसकेपछि तपाईँको अलिकति अनुभव सेयर गरिदिनु न कस्तो?
हजुर, अब त्योपछि त अहिलेसम्म पनि अब सिरियसली भन्नुपर्दाखेरि त्यो जिम्मै अब हाम्रो त्यो बिल्डिङको वरिपरि नै जान मन छैन कि, किनभने एभ्रिडे उता हामी कहिले आउँछ भनेर कुरेर बस्थ्यौँ। इभन मेरो हस्बेन्ड त्यहाँ आउँदा पनि बाइकको आवाज सुनेर पनि अरू पनि कति बाइक आउँछ नि त, तैपनि उसलाई त्यो मेमोरी हुन्थ्यो कि त्यो बाइक आउने बित्तिकै कुदेर जान्थ्यो। उसको यति धेरै कि मान्छे पनि त्यति अनेस्ट हुँदैन कि, त्यस्तो अनेस्ट खालको कुकुर थियो कि त्यो कुकुर भए पनि। तर उसलाई एभ्रिडे हामीले जहिले पनि मिस गर्छ कि, जस्तो एक 10 दिन 12 दिन त हामीले राम्ररी खाना पनि खाएन कि, किनभने हामीलाई खाना मन पनि थिएन। अहिले पनि अब अहिले बिस्तारो चाहिँ हामी अब जे भए पनि ऊ मरेर गइसक्यो होइन, अब कति दिन रुने कि, अब दिनदिनै काम नगरेर पनि भएन, काममा जानै पर्यो, फेस गर्नै पर्यो। तर अब पर्सनल्ली भन्नुपर्दा त दिनकै त हामीले फेस गर्नुपर्छ नि त। त्यहाँ गएँ म एकजना मात्र होइन, त्यो बिल्डिङको हरेकले फेस गरिरहेछ कि त्यो कुरा। मैले मात्र माया गरेँ होइन त्यसलाई, त्यहाँ बिल्डिङमा बस्ने अथवा वरिपरि मेडिकल हुने सबैले माया गर्थ्यो कि उसलाई। उसँग नखेल्ने, उसँग टाइम बिताउन नखोज्ने मान्छे त कोही त्यो एरियामा चाहिँ थिएन कि, त्यति माया गरेर। अब अहिले पनि गाह्रो छ।
अब यो मुभमेन्ट फेस गरिसकेपछि म पनि अहिले यो अधिकारका लागि लड्छु, कुनै संस्थामा आबद्ध हुन्छु भन्ने चाहिँ तपाईँलाई त्यो लागेको छ कि छैन?
होइन, मैले त अब आफू हामीले गर्ने सपोर्ट त अर्गनाइजेसनलाई अभियसली गरिहाल्छौँ होइन। अब उहाँहरू लड्नुहुन्छ भने हामीले त भनेको भोलि गएर हामी त एउटा साँची बस्दिने हो होइन। त्यो भएर चाहिँ हामीले अब साँचीको काम चाहिँ हामी जुनसुकै हालतमा उहाँहरूले जहाँ जहाँ बोलाउनुहुन्छ के के भएको स्टोरी त्यो चाहिँ अब जुनसुकै कसैले हामीलाई थ्रेट दियो भने पनि त्यो जे देखेको हो जे हो त्यो सत्य चाहिँ हामी बोल्छौँ।
हस्, thank you.
एउटा क्वेसन थियो, कुकुरलाई यति धेरै माया गर्नुभएको रहेछ होइन, किन पार्किङमै छोड्नु भएको?
होइन, यस्तो हो, घरमा पनि मेरो अलरेडी कुकुर छ, अनि ऊ मात्र सेतु मात्र होइन कि पार्किङमा कतिवटालाई लाने कि, त्यो सेतु पनि पार्किङमा भए पनि उसको त्यो घरै हो कि। त्यहाँनिर उसको माथि ऊ रातिमा एनएमबी ब्याङ्कको अगाडि म्याट ओछ्याइदिएको छ, ऊ रातिमा माथि ब्याङ्कमा, जस्तो अहिले पनि तपाईँ अहिले सेतु मरेपछि चाहिँ कुकुरहरू डराएर आएको छैन होइन, नत्र तपाईँ हरेक फ्लोरमा जानु म्याटै पछि कुकुर सुतिरहेको हुन्छ कि, त्यहाँ हाम्रो बन्द गरिदिने गरेको छैन कि उनीहरूलाई, जस्तो अरू मान्छेले त निकालिदिन्छ नि त, हामीले त्यस्तो ऊ छैन कि। अनि उसलाई बिरामी भयो भनेदेखि हामीले हेरिदिन्छ, खाना हेरिदिन्छ, उसलाई अब बोर भएछ भनेदेखि खेल्न टाइम दियो भने त्यो हामीले दिन्छ होइन। अब गर्न सक्ने जति हामीले गर्न सक्छ त्यो गर्ने हो नि त। घरमा नै अलरेडी कुकुर छ होइन, अब सेतुलाई नै हामीले त्यहाँ आफ्नो घरमा पाले जसरी नै पालेको थियो कि।
आज चाहिँ प्रेस मिट गर्नुभयो होइन, माग चाहिँ के छ त हजुरहरूको चाहिँ?
हजुरहरूको भन्दा पनि अब यो अर्गनाइजेसनको भनौँ होइन, उहाँहरूले चाहिँ अब जुन एक्टमा भनिएको छ नि त 3 महिना जेल भन्ने, उहाँहरूले चाहिँ त्यही रिक्वायरमेन्ट गर्नुभएको छ कि गभर्मेन्टसँग चाहिँ। अब जुन तरिकाले कानुन बनाउनु भएको छ होइन, त्यो कानुनमा लेखेअनुसार त घटना पनि छ, उहाँहरूसँग एभिडेन्स पनि छ, सबै कुरा हो, जुन मारेको मान्छेले मारेको पनि हो भन्नुभएको छ भनेपछि उहाँहरू पछि नहटेर अब चाहिँ जुन कानुनमा लेखिएको छ त्यही अनुसार चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ उहाँहरूले चाहनु।
समयको नोटिसमा यहाँ आइदिनु भएकोमा धेरै हृदयदेखि नै धन्यवाद। तपाईँहरू आज हामी यहाँ चाहिँ एक किसिमले एउटा इतिहास रच्नको लागि आइरहेका छौँ। तपाईँहरू पत्रकार साथीहरूको कलम चाहिँ तरवारभन्दा पनि बलियो हुन्छ भन्ने सुनेको थियौँ हामीले। त्यही तरवारभन्दा बलियो कलमको भरमा चाहिँ आज हामी एउटा मानव चरित्रको बारेमा कुरा गर्न आइरहेका छौँ। अहिले तपाईँहरूले देख्नु भएको जति पनि यो तस्बिर छन्, यो कुनै पनि किसिमका तपाईँको एक्सिडेन्ट अथवा यतिकै भएको होइन कि साँच्चीकै मानिसहरूले नै गरेको यो कथाहरू हुन्। यस्ता हजारौँ छन्, एक केवल 10-15 मात्र छन्। हामी कहाँ आइपुगेका छौँ? हामी हरेक वर्ष कुकुर तिहार मनाउँछौँ। यो संसारभरि नै नेपालमा कुकुर तिहार मनाइन्छ भने मेक्सिको जस्तो देशमा पनि यसकै पनि अनुसरण गरिएको छ। तर साँच्चीकै एक दिन बाहेक अरू दिनमा के हुन्छ भन्ने कुरा हामी र यहाँ बसेका जति पनि हामी संस्थाहरू छौँ उहाँले हामी देखि नै रहेका छौँ। यो एउटा कुकुरको मात्र कुरा होइन, यो एकचोटिको मात्र कुरा होइन। यो हामी मानव जाति, हामी जब हाम्रो मानव जाति हामी सुरु गऱ्यौँ हाम्रो सिभिलाइजेसन, त्यो बेलादेखिको हामी र कुकुरसँगको हाम्रो मित्रता, हाम्रो सम्बन्ध, यो सबैको विषयमा चाहिँ अहिले एउटा ठुलो जुन चाहिँ धोकाधडीको कामहरू हामी गर्छौँ र जुन चाहिँ पीडा हामी पुर्याउँछौँ कुकुर जातको लागि, त्यसको पनि एउटा ठुलो एक किसिमको यो ठुलो एउटा पिक्चर नै हो। आज हामी यहाँ भेला भएको हामी 10 जना पशु अधिकारमा हामी लडिरहेकाहरू, दिनरात खटिरहेकाहरू हामी संस्थाहरू छौँ। यसमा सरी एकचोटि भन्नुपर्दाखेरि SPCA Nepal, Animal Nepal, Sneha's Care, Nepal Vegetarian Association, Shree's Rescue Animal Nepal, the Jane Goodall Institute, Project Humane Nepal, Together for Paws, Mutt तथा गाई बाछा बचाउ अभियान र पज फर केयर भन्ने चाहिँ हामी 10वटा संस्थाहरू छौँ। र यो संस्थाहरू हामी सँगै नै एकजुट भएका छौँ। पहिलोचोटि यति वर्षमा हामीले वर्षौँ भयो, हामी शताब्दी नै बित्न लागिसक्यो यसमा काम गरिरहेको, खासै केही फरक परेको छैन। हाम्रो मुलुकी ऐनमा हाम्रो आयो, हाम्रो एक किसिमको क्रिमिनल कोड भनेर हाम्रो एक किसिमको आयो, कानुन बन्यो, तर न यसको इम्प्लिमेन्टेसन भएको छ, न यसको केही काम भएको छैन। यसको चाहिँ हामीले ठुलो एक किसिमको यो पालि नै हामीले इक्जाम्पल देखिहाल्यौँ। आज हामी यहाँ आएको चाहिँ एकजना कुकुरले गर्दा पनि हो, जसको नाम चाहिँ सेतु हो। र यो कुकुरको बारेमा चाहिँ अझ यो हामी यहाँ हुँदाखेरि धेरै कुरा भइ नै रहन्छ। यसको उहाँ यहाँ सबिना बहिनी हुनुहुन्छ, उहाँले यसको बारेमा तपाईँलाई भन्नुहुन्छ। तर म चाहिँ के भन्न चाहन्छु भने यहाँ सबिना बहिनीलाई बोलाउँदा त्यहाँ धेरै लामो पनि समय नलिँदै हामी यहाँसम्म आइपुगेको गर्दाखेरि नै चाहे हामी एक किसिमको हन्टिङ ग्यादरिङ स्टेटबाट जब हामी एग्रिकल्चर फार्मिङ खेतीपाती गर्न लाग्यौँ, त्यहाँबाट एक किसिमले सबैजना सँगै जुन चाहिँ एक कम्युनिटी समाजमा बस्न थाल्यौँ, त्यो गर्न सिकाएको नै तपाईँहरूले के गरी हाम्रो इतिहास पल्टाएर हेर्नुहुन्छ भने चाहिँ कुकुरहरूले गर्दाखेरि नै हो। जब चाहिँ हामीले ब्वाँसोबाट चाहिँ कुकुरबाट जब डोमेस्टिकेट भयो, त्यसपछि उहाँहरूले कुकुरहरूले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेका हौँ। त हामी यति पापी छौँ कि हामी चटक्कै बिर्सिन्छौँ। एक दिन चाहिँ बाटोमा खोजी खोजी कुकुरलाई माला लाउँछौँ, भोलिपल्ट त्यही कुकुरलाई तातो पानी हालेर बारेर फालिदिन्छौँ। यही सम्बन्धमा म बोलाउन चाहन्छु सबिना बहिनीलाई। उहाँले चाहिँ सेतु भन्ने कुकुर जो चाहिँ अहिले एकदमै ठुलो हामीलाई एउटा म्यास्कटै भएको छ, उसको बारेमा चाहिँ एउटा के भएको हो खास, हामी किन खास यहाँ आएका हौँ, यो चाहिँ सबिना बहिनीले अझ राम्ररी विस्तृतमा तपाईँलाई बताउनु हुनेछ।
ओके, नमस्ते यहाँहरू सबैमा। यो घटना चाहिँ सेतुको घटना चाहिँ मङ्सिर 21 गते शनिबारको दिन घटेको हो। उक्त दिन चाहिँ शनिबार हेभर रेस्टुरेन्ट र डुवर मिल भन्ने कपडाको सोरुम भएको बिल्डिङको तिनकुने चोकमा छ यो बिल्डिङ, त्यसको पार्किङमा बस्ने सेतु लगायत 4-5वटा कुकुर बस्छ त्यहाँ। स्पेसली सेतुलाई चाहिँ त्यहाँ सबै कम्युनिटीको मान्छेले एकदमै धेरै माया गर्थे। अनि शनिबारको दिन चाहिँ त्यो होल बिल्डिङ चाहिँ बन्द हुन्छ कि, त्यहाँ ब्याङ्क छ, इन्स्टिट्युसनहरू छ, त्रिनेत्र जिम हल छ, त्यो सबै उसलाई खाना दिने, भ्याक्सिनेसन दिने चाहिँ मैले गर्थेँ। खाना चाहिँ हेभर रेस्टुरेन्टले पनि प्रोभाइड गर्थ्यो त्यहाँ भएको सबै कुकुरहरूलाई। अनि त्यस पछाडिबाट हामीले चाहिँ अब उनीहरूलाई कुकुरलाई चाहिने टाइमहरू चाहिँ हामीले 1 घन्टा 1.5 घन्टा म बेलुका उनीहरूसँग टाइम बिताइदिन्थेँ। शनिबार चाहिँ हाम्रो सबै जिम हल बन्द थियो, अफिसहरू सबै बन्द थियो। लगभग साँझको 5, 5:30मा चाहिँ त्यहाँ सञ्जीव ओलीजी नाम गरेको एकजना मान्छे आउनुभएछ। त्यहाँ उहाँ आफ्नो बच्चालाई उपचार गर्न आउनुभएको रहेछ कान्तिपुर हस्पिटलमा। कान्तिपुर हस्पिटल र डुवर मिलको सोरुम भएको बिल्डिङ चाहिँ सँगसँगै जोडिएको जस्तै हो, अलिक पार्किङ पनि एउटै जस्तो वल्लो पल्लो बिल्डिङ हो। त्यहाँ चाहिँ बारहरू छैन, खुल्ला नै छ, दुइटै बिल्डिङ आउजाउत गर्न सजिलै मिल्छ। अनि त्यहाँ चाहिँ कुकुर चाहिँ अब पार्किङमा बसिरहेको अवस्थामा उहाँको बच्चालाई भित्र ट्रिटमेन्ट गर्न लानुभएको रहेछ। त्यो अरू बच्चाहरू चाहिँ त्यहाँ आएर खेल्दो रहेछ कुकुरसँग। अब खेल्दाखेरि चाहिँ अब सेतुलाई त्यहाँ अरूले I witness पनि हुनुहुन्छ, उनीहरूले त्यो बच्चाहरूले चाहिँ सेतुलाई चलाएको देख्ने। त्यो चलाउने क्रममा चाहिँ सेतुले अलिकति थोरै बाइट गरिदिएको छ। त्यसलाई चाहिँ प्रपरली बाइट पनि भन्दैन खासमा, अलिकति त्यो नङले कुकुरले नङ्ग्र्याउँछ नि कहिले खेल्दा, त्यस्तै खालको चोट चाहिँ हामीले एउटा पिक्चरमा उहाँको आफन्तलाई नै पठाउनु भएको पिक्चर थियो, त्यसमा देख्यौँ। एक्ज्याक्टली कति टोक्या छ हामीले बच्चालाई चाहिँ देखेनौँ। त्यो 5:30 5को भित्रमा चाहिँ यो घटना भयो। त्यस पछाडिबाट चाहिँ उहाँले त्यो कुकुरलाई त्यहाँबाट लखेट्नु भयो, कुकुर वरपर लखेटियो, दौडियो। त्यही क्रममा चाहिँ उसले अब आफूलाई बचाउन सायद उसको दिमागमा चाहिँ माथि जिम हलमा ऊ 7 बजीदेखि अरू दिन पनि 9 बजीसम्म चाहिँ जबसम्म म जिम बन्द गरेर निक्लिनँ तबसम्म ऊ मसँगै माथि जिममा बस्थ्यो। उसको माइन्डमा सायद म त्यहाँ गएँ बच्छु भन्ने लाग्यो होला। ऊ त्यहाँ माथि त्यो बिल्डिङभित्र छिर्यो। बिल्डिङभित्र छिर्दाखेरि माथि जिम बन्द भयो। सञ्जीव ओलीजी पनि सँगसँगै रड लिएर जानुभएको छ। यो चाहिँ हामीले सिसिटिभी फुटेजमा आफैले देखेका हौँ। अनि माथि गइसकेपछि चाहिँ कुकुरले जिम बन्द देखेर छतमा गयो, सबभन्दा टपमा जिम छ, त्योभन्दा माथि छत छ। त्यो छतमा गएपछि चाहिँ उसलाई दुवैतिरको सायद ढोका बन्द गरियो होला, दुईवटा बाटो छ छतमा जाने, हामीले त्यो दुइटै बाटो खोलेको हुन्छ, तर उहाँले सायद बन्द गरिदिनु भयो होला। त्यस पछाडिबाट 20-22 मिनटको त्यो टाइममा चाहिँ त्यो कुकुरलाई चाहिँ माथि नै थुनेर राख्यो। त्यो 20-22 मिनटको टाइमपछि चाहिँ अरू मान्छेहरूलाई पनि फोन गरेर बोलाइयो होला सायद, अरू मान्छेहरू पनि जानुभएको छ। यो चाहिँ हामीले सिसिटिभीमा देखेको हो। र आई विटनेसहरूले पनि त्यहाँ चाहिँ स्कोपियोमा चाहिँ रड लिएर आएर माथि लगेर कुटेर मारेको हो भन्नुभएको छ। तर एक्ज्याक्ट कुटेर मारेको चाहिँ हामीले देखाएको छैन। तर मान्छेले कुकुर लखेटेर माथि गएको, त्यस पछाडिबाट सिसिटिभीमा चाहिँ मारेर चाहिँ झुन्ड्याएर 36 मिनटको पिरियडमा चाहिँ मारेर झुन्ड्याएर ल्याएको देखिएको छ। त्यसमा 5 बजेर 59 मिनटमा कुकुरलाई लखेटेर माथि लगिएको छ भने 6:35मा चाहिँ कुकुरलाई तल झारिएको छ। त्यो चाहिँ हाम्रो सिसिटिभीले मजाले क्याप्चर गरेको छ। उहाँले मेरो जिमको त्यो सुज ऱ्याकबाट प्लास्टिक निकालेर त्यो अगाडि कुकुरलाई मारेर ल्याएर त ब्लड भयो, ब्लड छेक्नको लागि टाउकोमा प्लास्टिक राखेर त्यस पछाडिबाट तल ल्याएर पार्किङमा फ्याँकिदिनु भएको छ। उक्त घटनामा चाहिँ 3 मिनट सिसिटिभीको रेकर्ड अनुसार चाहिँ 3 मिनट चाहिँ हाम्रो तिनकुने बिटको दुईजना, उहाँहरूको नाम हामीलाई थाहा छैन, तर प्रहरी ड्रेसमा पनि हुनुहुन्छ, दुईवटा बच्चा पनि सँगै हुनुहुन्छ। त्यो माथि घटना घट्दाखेरि बच्चालाई पनि अगाडि राखेर घटना घटाएको हुनुपर्छ, किनभने दुईवटा बच्चा पनि त्यो पिरियडमा चाहिँ उहीँ हुनुहुन्छ, बच्चाहरू पनि छतमै हुनुहुन्छ। त्यसपछि कुकुर मारेर ल्याउँदा बच्चाले पनि एउटा रड समाउनु भएको छ। त्यस पछाडिबाट उहाँको प्यारेन्ट्सले चाहिँ कुकुरलाई दुईतिरबाट दुईजना मान्छेले बोकेर तल लिएर आउनुभएको देखाएको छ। त्यस पछाडिबाट पार्किङमा फ्याँक्यो। पार्किङमा फ्याँक्दाखेरि चाहिँ आई विटनेसहरू धेरै हुनुहुन्छ। त्यो बेलामा म चाहिँ त्यो दिन त्यहाँ थिएन, मैले सिसिटिभीको रेकर्ड र I witness अनुसार बोलिरहेको हो। त्यस पछाडिबाट सन्डे पनि मलाई थाहा भएन, सन्डे राति मात्र मलाई थाहा भयो कुकुर आएन। नआएपछि खोजी गर्दा तल चाहिँ एउटा कुकुर, दुईवटा कुकुर चाहिँ अब हग गरेर सुतिरहेको थियो कि। अनि किन यसरी सुत्यो भनेर भन्दाखेरि त्यहाँ गएर बोलाउने क्रममा उसको मोमेन्ट भएन, जिउ चिसो भयो। त्यस पछाडिबाट हामीले सोच्यो पोइजन हालेर कसैले मारिदियो होला, बट हामीले त्यतिखेर एक्ज्याक्ट थाहा भएन, हामी घर गयौँ। त्यस पछाडिबाट राति हाम्रो जिम बन्द गरेर मेरो हस्बेन्ड निक्लिँदाखेरि चाहिँ त्यहाँ सोधियो मान्छेहरूलाई यो सेतु कसरी मऱ्यो भनेर भन्दाखेरि चाहिँ कुटेर मऱ्यो मार्यो भन्ने एक खालको अब स्कोपियोमा मान्छे लिएर आयो कुट्यो भनेर बच्चालाई टोकेको न्युमा भन्ने भयो। अनि हामीलाई यति टोक्यो भन्ने थाहा छैन, सायद हामीले त धेरै टोक्यो कि भन्ने पनि हामीलाई एउटा उ थियो। तर भोलिपल्ट चाहिँ हामी त्यसको भोलिपल्ट पुलिस रिपोर्ट पनि गर्न गयौँ। हाम्रो बिल्डिङमा हाम्रो बिल्डिङमा, हाम्रै बिल्डिङमा पालेर राखे जसरी ऊ कम्युनिटी डग हो, तर त्यहाँको सबै मान्छेले वरिपरिको तपाईँ जानु त्यो कुकुरको लासमा रुने, सायद हामी मर्दा पनि त्यति रुँदैनौँ होला, त्यति मान्छे 100-150 जना मान्छेले 2-3 दिन खाना पनि नखाइकन बसेको छ, त्यति धेरै माया गर्थ्यो कि। त्यस्तो कुकुरलाई ऊ बस्ने घरमा उसको घरभित्र छिरेर मारिएको छ। त्यो पनि प्लास्टिक निकालेर हामीले हेर्दाखेरि यति धेरै रड टाउकोमा हानिएको थियो। उसको एउटा आँखा मैले डरले उसको पिक्चर लिन सकिनँ, एउटा आँखा चाहिँ तपाईँको तल झुन्ने जस्तै भएको थियो, जो चाहिँ मैले सुताउँदाखेरि पनि तलपाटी बनाएर त्यो माथि हेर्दा माटो हाल्दाखेरि डर लाग्छ भनेर त्यसो गरेँ। त्यस पछाडिबाट मन्डे मैले त्यो लासलाई ऊ नगरिकन पुलिस केसमा न त्यो ऊ पो लिनुपर्ने हो कि भनेर पुलिस केस गर्न गयौँ हामी। हाम्रो घरभित्र छिरेर यसरी मारियो भनेर पुलिस केस गर्न जाँदाखेरि सञ्जीव निवेदन दिए, हामी सबै मिलेर गएर निवेदन दियौँ। त्यस पछाडिबाट पुलिसले चाहिँ छलफलको लागि भनेर बोलाउनु भयो। छलफलको लागि लगभग हामी 5 बजे 4:30तिर गएका थियौँ चौकीमा। त्यतिखेर सञ्जीव ओली पहिला नै आइसक्नु भएको थियो, उहाँ पुलिसले बोलाइसकेको थियो। त्यो हामी जाँदाखेरि उहाँको वाइफ र उहाँ आफै हुनुहुन्थ्यो, प्रीति शेर्पा उहाँको वाइफ। अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि हामीले मारेको हो, मेरो बच्चालाई चाहिँ ननस्टप बाइट गर्यो भन्ने एक खालको त्यतिखेर कुरा गर्नुभयो। जबकि त्यो कुकुरले ननस्टप बाइट गर्थ्यो भनेदेखि मैले त उसलाई 2 इयर्सदेखि हेरिरहेको छु, उसलाई मैले सँगै खेलाउँछु, सँगै राख्छु। त्यहाँ मेरो अरू पनि जिममा आउने 100-150 महिनामा आउनुहुन्छ, उहाँहरू कसैलाई पनि त्यो कुकुरले अहिलेसम्म त्यसरी बाइट गरेकै छैन, टोकेकै छैन। यदि त्यसरी हाम्रो बिल्डिङमा त लगभग इन्स्टिट्युसनमा त्यतिकै मान्छे आउँछ, त्यो बिल्डिङमा केही नभए 10-12वटा अफिसहरू छ, त्यसरी कुकुरले टोकिदिने हो भनेदेखि त हामी आफैले त्यो सल्युसन खोज्थ्यौँ नि त। किनभने उहाँ आएर बाहिरबाट आएर सल्युसन गरिदिनु पर्ने, मारिदिनु पर्ने कुनै केसै थिएन, हामी आफै सल्युसन खोज्थ्यौँ। तर हामीले पुलिसकोमा जाँदा पनि उहाँहरू सायद आफै इन्भल्भ भएर हो या सञ्जीव ओलीलाई फेभर गर्नुभयो। यदि तपाईँले पालेको यो कुकुर होइन, तपाईँले पालेको कुनै अथोरिटी छ भने देखाउनु, छैन भनेदेखि तपाईँ किन आउनुभयो केस गर्न? यो राइट केसै होइन, उल्टा तपाईँलाई चाहिँ यसमा भित्र हालिदिन मिल्छ भन्ने खालको एक प्रकारको पुलिसले उहाँलाई फेभर गरेर हामीलाई गाली गर्नुभयो। त्यो भनेपछि त एक्ज्याक्टली हेर्ने हो भनेदेखि मैले त उसलाई त ल्याएर पालेको त होइन, पर्सनली मैले लड्न मिलेन, म ब्याकअप भएँ। उहाँको वाइफले पनि मलाई धेरै अब किन आउनुभयो भन्दा माया गरेको थियो, हामीले मायाले राखेको थियो भन्ने कुरा मैले गर्दाखेरि माया गऱ्यो भन्दैमा आउनु पाइन्छ ऊ रेबिज, जबकि मैले रेबिजको इन्जेक्सन लगाएको छु, मसँग प्रुफ पनि छ। तर उहाँले चाहिँ के भने यो कुकुर चाहिँ रेबिज लागेको कुकुर हो, बाटोमा भेटेको कुकुर मान्छेलाई मार्छ भने मार्न पाइन्छ, टोक्यो भनेदेखि मार्न पाइन्छ भन्ने जस्तो उहाँको वाइफले पनि कुरा गर्नुभयो। सञ्जीव ओलीले चाहिँ अलिकति सफ्ट भएर कुरा गर्नुभयो, तर उहाँको पनि विचार चाहिँ डिफ्रेन्ट थिएन, मार्न पाउनुपर्छ भन्ने थियो। एक्ज्याक्ट पुलिसको पनि धारणा त्यही थियो, मार्न पाउनुपर्छ भन्ने थियो। उल्टा उहाँको वाइफले चाहिँ त्यसो भए ठिक छ, तपाईँले माया गरेर राख्नु भएको रहेछ, मेरो बच्चाको अझै 4वटा भ्याक्सिनेसन बाँकी छ, त्यसको पेमेन्ट गर्नु भन्ने कुरा मलाई गर्नुभयो। अनि त्यो क्रममा मैले एउटा क्वेसन उहाँलाई गरेको थिएँ कि यदि तपाईँको बच्चालाई त, किनभने बच्चा त जिन्दगीभर घरभित्र थुनेर त राख्न सकिँदैन नि त, अनि बाहिर गएर कुनै बच्चाले चलाइदियो भनेदेखि बच्चालाई नै मारिदिनुहुन्छ त, अरू मान्छेले तपाईँको बच्चालाई छोयो भनेदेखि मार्नु त सल्युसन होइन नि त, मारिदिनुहुन्छ त भन्दाखेरि उहाँले चाहिँ मेरो बच्चालाई कसैले छोयो भने म मान्छे पनि मार्छु भनेर एक्ज्याक्ट पुलिसकै अगाडि भन्नुभएको छ। त्यो भन्दाखेरि पुलिसहरूले उहाँलाई त एक शब्द पनि भन्नु भएन कि तपाईँहरूले यो गलत गर्नुभयो, मार्नु चाहिँ हुँदैन थियो है, एउटा शब्द भनेको भए पनि हामीलाई अलिकति हुन्थ्यो, भन्नु भएन। त्यस पछाडिबाट उहाँहरूले हामीले यो केस लिन मिल्दैन, तपाईँहरूको आफूले पालेको कुकुर होइन भनेपछि म त्यहाँबाट ब्याकअप भएँ। म आएँ, यो निवेदनै मेरो अथेन्टिक हुँदैन भनेपछि त म बस्ने कुरै भएन। म आएँ, त्यस पछाडिबाट मलाई एकदमै धेरै त्यो इमोसनल भयो नि त, म त त्यो कुकुरसँग एभ्री डे जाँदा अहिले पनि ऊ मिस हुन्छ नि त। यहाँ कसैलाई धेरै फरक पर्छ भने त्यो पर्सनली मलाई हो, किनभने मैले त एभ्री डे फेस गर्नुपर्छ त्यो कुरा। त्यस पछाडिबाट म आएँ, उसलाई अब त्यो राति भइसकेको थियो, मैले लगेर गाड्न सकिनँ। नेक्स्ट डे मैले त्यही राति मैले पोस्ट गरेँ, पुलिसले सपोर्ट गरे पनि तिम्रो आत्माले चाहिँ शान्ति पाओस्, भगवान्ले चाहिँ जसले तिमीलाई मारेको छ त्यसलाई चाहिँ सजाय दिउन् भन्ने खालको एउटा मैले नाम तोकेर उ गरेको छैन। त्यस्तो खालको पोस्ट गरेपछि चाहिँ स्पेसिया नेपालले मेरो पोस्ट हेर्नुभयो, उहाँहरूले मलाई फोन गर्नुभयो, कन्ट्याक्ट गर्नुभयो। त्यस पछाडिबाट मैले उहाँलाई इन्फर्मेसन दिएँ। त्यस पछाडिबाट हामीले सोमबार लगेर मङ्गलबार लगेर त्यो डगलाई सँगसँगै उसले सँगै चेपेर मरेको एउटा बच्चा पनि थियो, डरले सायद डरले मर्या हुनसक्छ, दुइटैलाई लगेर चाहिँ मैले गाडी दिएँ। अब पिक्चरहरू तपाईँहरूसँग छँदैछ, त्यो पिक्चर हो। त्यसरी ऊ जिब्रो टोकेर मरिरहेको थियो, उसको टाउकोमा सायद मैले योभन्दा पनि धेरै पिक्चर खिच्नु पर्थ्यो होला, मैले खिच्न सकिनँ किनभने उसको त्यो पिक्चर खिच्ने मसँग आँटै थिएन कि। यो चाहिँ अब एक दुईवटा यसरी मारेको थियो भन्ने कुरा उ गर्नको लागि मात्रै खिचाएको थिएँ। अरू केस चाहिँ उहाँहरूले सम्झाउनुहुन्छ, लिगल रूपमा उहाँहरू के गर्दै हुनुहुन्छ त्यो मलाई पनि थाहा छैन। त्यही भएर धन्यवाद।